तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
यस्तो साथी तिम्रो बन्छु म,
यस्तो साथी तिम्रो बन्छु म।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
तिमी फुल बने सुवास म बन्छु,
तिमी जुन बने शीतल म बन्छु।
जनम जनमसम्म साथ रहने
यस्तो साथी तिम्रो बन्छु म,
यस्तो साथी तिम्रो बन्छु म। अनायास यो मनको कपीमा तिम्रो यादको कलम बनी लेखिदिन्छ तिम्रै मायाका भावहरू।
अनायासै निधारीमा सपना मिठो बनी चारैतिर छाइदिन्छ तिमीसँगै बिताएका पलहरू।
तिम्रो सुख दुःखमा साथ दिने,
तिमीसँगै जिउने सँगै मर्ने।
यस्तो साथी तिम्रो बन्छु म,
यस्तो साथी तिम्रो बन्छु म।
रचना बने सङ्गीत म बन्छु।
तिमी स्वर बने मिठो स्वर।
छोराको बिहा हो। मेरो तिनवटा छोराछोरीमध्ये यो अन्तिम बिहा पनि हो। यो अन्तिम बिहाको लागि मैले जसलाई चाहिँ निमन्त्रणा गरेको थिएँ सबै आइदिनु भयो, मेरो बिहालाई साकार पारिदिनु भयो र त्यसमा चाहिने सम्पूर्ण निम्तारूहरू, सम्पूर्ण आफन्त इष्टमित्रहरू र तपाईँहरू भिडियोग्राफीहरूलाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ नि अब मेरो छोराको सफल दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्।
गाउँपालिका वडा नम्बर 2 अर्घाखाँची। मेरो यही 2075 साल वैशाख महिनाको 6 गते शुभ विवाह सम्पन्न हुन गएको र 7 गते प्रीतिभोज रहेकोमा अब सबै मेरा इष्टमित्र, आफन्तजनहरू, मेरा साथीभाइहरू सम्पूर्णको उपस्थितिले हामी एकदम अत्याधिक खुसीले महसुस भएका छौँ। यसै क्रममा सम्पूर्ण उपस्थित भई हाम्रो विवाहलाई सुसम्पन्न पार्न अथवा हाम्रो जोडीलाई शुभकामना आदान प्रदान गर्नको लागि टाढा टाढाबाट जति पनि दुःख कष्टहरू गरेर हाम्रो सामु आएर हामीलाई सुख दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न जहाँ जहाँबाट जसरी कष्ट गरेर आउनुभयो उहाँहरूलाई, हजुरहरूलाई सम्पूर्ण हामी दुईजनाको तर्फबाट, वर्षा श्रीरामको तर्फबाट र हाम्रो गौतम परिवारबाट, हाम्रो घरबाट सबैको तर्फबाट हजुरहरूलाई हार्दिक धन्यवाद प्रकट ज्ञापन गर्न।